अहिले बजारमा प्रत्येक फलफूल पसलमा खरबुजा देखिने गरेको छ। खरबुजा बालकदेखि वृद्धसम्म मन पर्ने फल हो। गर्मी याममा मेवा, खरबुजा र आँप जस्ता फलफूलको धेरै नै बिक्री हुने गर्छ। खरबुजा एउटा यस्तो फल हो जसमा पानीको मात्रा अत्याधिक हुन्छ। त्यसैले गर्मीमा यसको सेवनले शरीरमा पानीको कमी हुन दिँदैन भने शरीर विशेष गरी पेटलाई चिसो बनाइराख्छ। खरबुजा खानु विभिन्न रोगका लागि फाइदाजनक पनि मानिन्छ। खरबुजामा 90% पानीको मात्रा हुने भएकोले यो हाम्रो स्वास्थ्यको लागि एकदम लाभदायक हुने चिकित्सकहरू बताउँछन्। खरबुजामा प्रोटिन, फाइबर, भिटामिन धेरै मात्रामा पाइन्छ। अहिले बजारमा औषधि मिसाएका खर्बुजा बिक्री हुने गरेको हल्ला पनि सुनिँदै आएको छ। त्यसैले खरबुजा किन्दा ध्यान दिनुपर्ने कुरा हामी उल्लेख गर्नेछौँ। खरबुजाको माथिल्लो भाग डाँठलाई थिच्दा त्यो सजिलै थिचियो भने बुझ्नुहोस् कि खरबुजा पाकेको र मिठो हुनेछ। यदि डाँठमा प्वाल छ र धेरै बाक्लो छ भने त्यो खराब हुन सक्छ। खरबुजाको बाहिरी तह पहेँलो छ र यसमा हरियो जाल जस्तै धारहरू छन् भने यो धेरै मिठो र स्वादिष्ट हुन्छ। तर खरबुजा हरियो र चिल्लो छ भने सडेको हुन सक्छ। खरबुजाको तल्लो भाग कालो छ भने मिठो र प्राकृतिक रूपमा पाकेको भनेर बुझ्दा हुन्छ। यदि तल्लो भाग सामान्य छ भने त्यो काँचो हुन सक्छ। खरबुजाबाट कडा सुगन्ध आउँछ भने मिठो हुन्छ। सुगन्ध हल्का भएमा कम मिठो हुन्छ। खरबुजा किन्दा तौलमा ध्यान दिनुपर्छ, किनभने मिठो र पाकेको खरबुजाको तौल कम हुन्छ, तर गह्रौँ खरबुजामा धेरै बिउ हुन्छन् र कम पाकेको हुन्छ। खरबुजामा केमिकल मिसाएको छ कि छैन भनेर जाँच गर्नका लागि खरबुजा काटेर त्यसको चाना पानीमा हाल्दा यदि पानी पुरै रातो भयो भने त्यो केमिकल युक्त हुन सक्छ। त्यसैले खरबुजा कस्तो हो भन्ने कुरा थाहा पाउन यी कुराहरू हामीले ख्याल गर्नुपर्छ। जसको मृगौलामा पत्थरी छ उनीहरूले खरबुजा धेरैभन्दा धेरै खानुपर्छ। खरबुजामा अत्याधिक पानी हुन्छ र यसले मृगौलालाई डिटक्स गर्न मद्दत गर्छ। त्यसकारण यो खाँदा फाइदा नै हुन्छ। तौल नबढ्ने खानाको खोजीमा हुनुहुन्छ भने खरबुजा तपाईँको लागि राम्रो विकल्प हुन सक्छ। खरबुजामा निकै थोरै क्यालोरी हुन्छ र यो खाएपछि चाँडै भोक लाग्दैन। भिटामिन सी र ए प्रचुर मात्रामा भएको खरबुजाले प्रतिरोधी क्षमता बलियो बनाउँछ। यो आँखाका लागि पनि निकै फाइदाजनक मानिन्छ। खरबुजा चिसो फल भएकोले यो खाँदा पेट मात्र नभई दिमाग पनि शान्त रहन्छ। यसको बियालाई पिसेर निधारमा लगाउँदा टाउको दुखेको पनि कम हुन्छ। उच्च रक्तचापको समस्या भएकाले खरबुजा खानुपर्छ। खरबुजामा निकै कम सोडियम हुन्छ र चिसो पनि हुन्छ। तर दम र एलर्जीको समस्या भएका व्यक्तिले खरबुजा खानु हुँदैन। यो चिसो हुन्छ र यसले सास नली सुन्निने गर्छ। भात वा दही खाने बित्तिकै खरबुजा खानु हुँदैन। खाली पेटमा पनि खरबुजा खानु हुँदैन। खाली पेटमा खरबुजा खाँदा बान्ता हुने वा पेटको अन्य समस्याको कारण बन्न सक्छ। खरबुजा खाने बित्तिकै पानी नपिउनुहोस्। तुरुन्त पानी पिउँदा बानी हुन सक्छ। राति सुत्ने बेलामा पनि खरबुजा खानु हुँदैन, किनभने यसले कफ बढाउन सक्छ। खरबुजाले स्वास्थ्यमा फाइदा पुर्याउँछ, तर आफ्नो स्वास्थ्य हेर्दै यो खाने कि नखाने भनेर निर्णय लिनुहोस्, किनभने केही स्थितिमा खरबुजा फाइदाजनक हुँदैन। खरबुजा सम्बन्धी यो भिडियो कस्तो लाग्यो? भिडियोमा दिएका टिप्स र सल्लाह केवल साधारण जानकारीको लागि मात्र हो। भिडियो कस्तो लाग्यो कृपया मन परे सेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।